तिम्रो बुवाको नाम?
लक्ष्मण भुलन।
लक्ष्मण भुलन। तिमी काभ्रेमा फेला परेको होइन? अनि दिदीको नाम?
रेशमा भुलन।
के के भन्न मन छ त घरको मान्छेहरूलाई, के भन्छौ? आफ्नो फ्यामिलीलाई कसरी रिक्वेस्ट गर्छौ, कहाँ हुनुहुन्छ आउनुहोस् भनेर?
कहाँ हुनुहुन्छ आउनुहोस्, मेरो जन्मदर्ता बनाउनु पर्छ।
उसको जन्मदर्ता परिचय केही पनि छैन। सायद यो समाजमा मानवताभन्दा ठुलो मन्दिर कुनै मन्दिर छैन। मेरा प्यारा भाइ बहिनीहरू, हामीले गएर पुज्ने मन्दिर त त्यहाँ मूर्तिलाई ढोग्छौँ, तर रियल कर्मले कर्म नै मन्दिर हो भन्ने मलाई लाग्छ। त्यसकारण आफ्नो आस्थाको कल्चरभन्दा माथिल्लो एउटा कल्चर छ, त्यो मानवताको कल्चर, त्यो चाहिँ सेवाको कल्चर। सेवाभन्दा ठुलो धर्म केही पनि छैन। यही मेसेज हजुरले आफ्नो गाउँमा पुऱ्याइदिनु होला। उसको नाम रोमन भनेको छ, बुवाको नाम भनेको छ, दिदीको नाम रेशमा भुलन भनेको छ। त्यसकारण हजुरहरू सबैले, आदरणीय गुरुहरूले, यो गाउँले, समाजले उसको परिवार खोज्न सहयोग गरिदिएर भोलि उसको फ्यामिली भेटिएछ भने यही नै ल्याएर हामीले परिवारलाई जिम्मा लगाउन सकियोस्। यही विद्यालयको यो आँगनीमा, यही प्रेको क्षणमा एउटा आमाले 8 वर्षपछि आफ्नो सन्तान भेट्न पाउन्, एउटा बाले आफ्नो सन्तान भेट्न पाउन्, एउटा दिदीले आफ्नो भाइ भेट्न पाउन्। तिहार कति इम्पोर्टेन्ट पर्व हो। एउटा भाइलाई दिदीको टिका लगाइदिने, दिदीले टिका लगाइदिने कति स्पेसल त्यो फेस्टिभल उसले मान्न पाएको छैन। उसलाई दसैँ छैन, कुनै फेस्टिभल छैन, कुनै केही छैन, उसको जीवनमा आफ्नो डकुमेन्टै छैन। त्यस कारण यति आग्रह गरेँ। अनि छेउमा उसले लिची बाजेको घर पनि छ भन्छ है। यही मेसेज हजुरलाई दिएँ, धेरै समय लिगिनँ, हजुरको क्लास पनि स्टार्ट हुने समय हो, मैले एक्स्ट्रा समय लेखिदिएँ, यसका लागि मलाई माफी दिनुहोला। म हजुरहरूसँग माफी चाहन्छु र हजुरहरूको सुन्दर भविष्यको शुभकामना। हजुरहरू भगवान हो, हजुरहरू भगवान हो। यो भगवानहरूको जय होस्, भगवानहरूको राम्रो होस्, खुसी रहनुहोस्, बा आमालाई माया गर्नुहोस्, अटेरी चाहिँ नहुनुहोस्, जिद्दी नहुनुहोस्, खुसी हुनुहोस्, राम्रोसँग पढ्नुहोस्, आफ्ना गुरुहरूलाई सम्मान गर्नुहोस्, बाटोमा अपरिचित मानिसहरूसँग नबोल्नुहोस्। सोसियल मिडियाहरू 11-12 पढ्ने भाइ बहिनीहरूले फेसबुक चलाउनुहुन्छ होला, त्यसलाई युटिलाइज राम्रोसँग प्रयोग गर्नुहोला, अनावश्यक रूपमा सोसियल मिडिया नचलाउनुहोस्। बाटोमा हिँड्दा सतर्क भएर सजग भएर हिँड्नुहोस्, कसैको बहकाउमा नहिँड्नुहोस्, कसैले जाम भनेका भरमा नहिँड्नुहोस्। तपाईँहरू एउटा परिवारको इज्जत हो, बाआमाको सपना हो, एउटा विद्यालयको ब्रान्ड हो। तपाईँहरू शारदा माध्यमिक विद्यालयको एउटा नाम हो। भोलि तपाईँहरूले सानो मिस्टेक गर्नुभयो भने ए त्यो फलानु प्रिन्सिपलको स्कुलको विद्यार्थी होइन भन्छन्, ए त्यो गुरुआमाको विद्यार्थी होइन भन्छन्, अनि बाआमाको नाम, स्कुलको नाम, सबैको नाम बदनाम हुन्छ। त्यसकारण तपाईँहरू त सुन्दर फुल पो हो त, तपाईँहरू त बत्ती हो, यो बलिरहनुपर्छ। जुन बन्नलाई असल कर्म गर्नुपर्छ। हजुरहरू अहिले पढ्ने मात्रै हो, पढ्ने अनुशासित हुने, बाँकी त तपाईँहरूको उमेर आउँछ, बिस्तारै अपग्रेड भइन्छ लाइफमा, अनि बिस्तारै राम्रो हुन्छ। ल, सबैको राम्रो होस्, सबैको शुभ होस्, सबैलाई भगवान्ले आशीर्वाद दिउन्, बाआमाको आशीर्वाद शिरमा रहोस्, कोही बालबच्चाहरू पनि होमलेस हुनु नपरोस्, कोही पनि मानसिक रूपमा बिरामी भएर सडकमा नपुगुन्, कोही सडकमा नपुगुन्, म यही कामना गर्छु। सबैको जय होस्, प्यारा भाइ बहिनीहरूको जय होस्, सरहरूको जय होस्। शारदा माध्यमिक विद्यालय, यो मन्दिर, यो मस्जिद, यो गुम्बा हामीले मान्ने आस्थाको मन्दिरभन्दा ठुलो मन्दिर हो यो। यो मन्दिरको जय होस्, सबैलाई राम्रो होस्। नमस्कार।